ओहो, माथि सेकुवा तल कान। किन काट्यौ कान? ज्ञान छैन? म लास्टै एक्साइटेड छु गाइस, एकदम बबाल भइरहेछ है। सुगन्ध पनि त्यस्तै आइरहेछ, सेकुवाको बास्ना आइरहेछ। ओहो, आगोको झ्वालोले केही देख्न सकिनँ होइन, भिडियो पनि खिच्न एकदम गाह्रो भयो होइन। ओ my God,
guys, मैले आज चाहिँ यति धेरै परिकारहरू बनाएको छु फ्यामिलीसँग बसेर इन्जोय गर्नका लागि। र यो दसैँको उपलक्ष्यमा हामीले बङ्गुरको सेकुवाको रेसिपी बनाइरहेको छु। हामी सातजनाको फ्यामिली छौँ। हामी अब खाएर तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
पिरती बस्यो बरे मुटुमै पस्यो बरे बगाई बतासले ल्याएछ।
तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
पिरती बस्यो बरे मुटुमै पस्यो बरे बगाई बतासले ल्याएछ।
हेलो नमस्ते, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज म लास्टै खुसी छु। त्यो खुसी चाहिँ किन भइरहेको छु भन्दाखेरि यहाँनिर के भइरहेछ त, ओ my God. अनि यस्तो भएपछि अनि खुसी हुँदैन त, कसलाई खुसी लाग्दैन र? सायद देखिहाल्नुभयो गाइस, ए मेरो महारानीले।
मेरो घरमा त यसरी सेकुवा पाक्दैछ गाइस।
ओ my God,
अब यसलाई चाहिँ राख्ने। हेलो गाइस, आज चाहिँ म बङ्गुरको सेकुवाको रेसिपी बनाउँदैछु। आज सबैजना नवमीको दिन हो, दसैँ लागिसक्यो अस्तिदेखि नै। हामी मासु पनि अस्तिदेखि नै खाँदैछौँ। आज चाहिँ सेकुवा खाने भनेर सोच गरेको छौँ हामीले। कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेर्नुहोला, इन्जोय गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, सूर्य किरण राई युट्युब च्यानलमा गएर।
मलाई एकदमै हतार भइसकेको छ। कति टाइम लाग्छ बहिनी यो पाक्न भन त?
टाइम लाग्छ। अब यसलाई मसलामा पनि मिक्स गर्नुपर्छ। हेर्नुहोस् गाइज, आज चाहिँ म यस्तो बबाल बनाउँदैछु सेकुवा, बङ्गुरको सेकुवा रेसिपी बनाउँदैछु। कस्तो हुनेछ आज। अचार पनि ट्वाक्क बन्छ अनि त्यसमाथि सलादहरू पनि छ। म तपाईँहरूलाई देखाउँछु।
एक्साइटेड भइसकेको छु म पनि। ए मेरो छोरी पनि लास्टै एक्साइटेड भइसकेको छ।
गाइज, मैले मसलाहरू मिक्स गर्दैछु। पहिला चाहिँ यो बेसार लगाउनुपर्छ है त। गाइज, यहाँ मसँग बेसन पनि छ है त, कलर बेसन।
यो मसला हाल्दा हाल्दै कस्तो खानु मन पर्यो ईशा? कस्तो खानु मन पर्यो? मन परेन?
खानु मन लाग्यो, धेरै मन पर्यो।
कति मन लाग्यो भने त? मलाई लास्टै भइसक्यो। अब मेरो बुढीले यस्तो हँसिलो मुद्रामा गर्दैछ। मेरो बुढी कति राम्री देखिएको मेरो बुढी आज।
नचाहिँदो।
सेकुवा खाने मासु पनि यस्तै बबाल बनिसक्यो। आज मम्मी राम्रो देखिएको छ छोरी,
हजुर।
साँच्चै मेरो विश्व सुन्दरी भनेको मेरो बुढी नै हो।
भन्नु परिहाल्यो नि हैन। गाइस, यहाँ चाहिँ नुन अनि जिरा, धनियाँको दाना, लसुन, अदुवा सबै मिक्स गरेर मैले पिसेको छु। यसलाई पनि यसमै एड गर्ने। त्यत्तिकै बास्ना मकमक आइसक्यो, मुख रसिसकेको छ गाइस। यो चाहिँ रक्सी हो है, रक्सी पनि लगाउनुपर्छ थोरै। यो रक्सीले चाहिँ मासु अलिक दह्रो बनाउँछ। गाइस, मैले 3 बाने रक्सी, चिउरीको रक्सी पनि हालिसकेँ यहाँ। अनि एकदमै दह्रो हुन्छ मासु, मिठो पनि हुन्छ होइन। अनि म अब कागती पनि म लगाउँदैछु है। कागतीले चाहिँ मासु मजाले गलाउँछ।
के हुन्छ होला बिहेको राति भने जस्तै आज कस्तो रेसिपी बन्छ भने जस्तै एकदम एक्साइटेड भयो। त्यो गीत भन्दा चाहिँ लास्टै एक्साइटेड म भइसकेको छु आज, लास्टै बवाल हुने भयो।
बन्नु परिहाल्यो नि, यहाँ म यस्तो मेहनत गर्दैछु परिवारको लागि। गाइस, मैले मसला पनि मिक्स गरिसकेँ। यस्तो मिठो बास्ना हरहर आइरहेको छ। एकचोटि
ओ my God, यो हो नि त हौ, हेर्दै खाउँ खाउँ भइसक्यो। यतिकै खानु मिल्दैन
खाँदा पनि हुन्छ, तर मलाई चाहिँ त्यति मन पर्दैन। खानुहोस् तपाईँ।
होइन भयो। ल सेकुवै बनाएर खाने। ल
अब यो मासुलाई चाहिँ मिक्स गरेको मासुलाई चाहिँ मजाले छोप्नुपर्छ 1 घन्टा जति। त्यसपछि मजाले झररररर पोल्ने। गाइस, अब यो सेकुवा चाहिँ म पोल्दैछु।
आगोको झ्वालोले केही देख्न सकिनँ होइन, भिडियो पनि खिच्न एकदम गाह्रो भयो होइन। बबाल बोसो छ नि त, मेरो बुढीले पोलिरहेको छ है।
दसैँ सुरु भयो हाम्रो घरमा भन्दा पनि अस्तिदेखि दसैँ सुरु भएको थियो, आज चाहिँ घरमा सेकुवा पाक्दैछ।
ओ my God, ओहो
ध्यान नगर।
म लास्टै एक्साइटेड छु गाइज, एकदम बबाल भइरहेछ है। सुगन्ध पनि त्यस्तै आइरहेछ, सेकुवाको बास्ना आइरहेछ यस्तो कि कता हुनु।
हजुर, मेरो घरमा त यसरी सेकुवा पाक्दैछ गाइज।
ओ my God,
अब यसलाई चाहिँ राख्ने।
राख्ने ओ अनि अल फ्यामिली ह्याप्पी।
हजुर,
तेल बसेको हो नि।
ओहो अबै कस्तो दामी छ है। ओ my God, यो हो नि त हौ सेकुवा भनेको त बुढी। आहा बबाल बबाल बबाल,
दामी छ बुढा।
Wow.
ए बबाल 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 बबाल। ओहो
All family. All. All, all. All.
आहा, यस्तो आएको छ कि यसको होइन बास्ना यस्तो छ कि बास्नाले नि मनै लोभ्याउँछ क्या, यस्तो बबाल छ कि। देख्न सक्नुहुन्छ यी हाम्रो घर है, चट्टसितले बत्तीहरू बलिरहेछ, ए छोराछोरीहरू चट्ट यसरी बसिरहेछ, मम्मी यताउति गरिराख्नु भएको छ। आज बेलुकी चाहिँ यस्तो बबाल रेसिपी बन्यो कि सेकुवा। तपाईँले पहिलो हाम्रो सेकुवाको भिडियो देखिसक्नु भएको छ, त्यो बबाल रुचाउनु भएको छ। यो भिडियो पनि तपाईँहरूले पक्कै मन पराउनुहुन्छ आशा छ।
यता ए काका उठ्छ।
यति पाकिसक्यो गाइस, अहिलेसम्म चाहिँ पाक्ने क्रम त धेरै नै छ, जारी नै छ।
गाइज, म यो सुँगुरको कान पनि बनाउँदैछु सेकुवा। फाइनली गाइज, हाम्रो अर्ग्यानिक सेकुवा पनि पाकिसक्यो। गाउँघरमा पाउने बङ्गुर एकदमै राम्रो दामी। आफ्नै घरमा हामीले सुँगुर काटेको दसैँको लागि। र हेर्नुहोस् गाइज, खाली भइसक्यो है हाम्रो पकाउने पनि। अब हामी खाएर देखाउनेछौँ। गाइज, मैले आज चाहिँ यति धेरै परिकारहरू बनाएको छु फ्यामिलीसँग बसेर इन्जोय गर्नको लागि। र यो दसैँको उपलक्ष्यमा हामीले बङ्गुरको सेकुवाको रेसिपी बनाइरहेको छु। हामी सातजनाको फ्यामिली छौँ। हामी अब खाएर तपाईँहरूलाई देखाउनेछौँ। फर्स्ट हाम्रो रेसिपी सेकुवा मैले बनाएको छु। त्यसपछि यहाँ छ लसुनको पत्ता अनि धनियाँको पत्ता, लसुनको दाना, अनि पछि खुर्सानी, अनि ओरेन्ज जुस, रायो साग। मेरो मम्मीले मम्मीले रोप्नु भएको, सासू मम्मीले। अनि चाहिँ यहाँ निगार छ, मम्मीले पिउनुहुन्छ सेकुवासँग चट्ट गरेर। अनि पछि यहाँ छ काँक्रा, टमाटो, अनि त्यसपछि खुर्सानी, धेरै पाकेको छ, रातो छ। अनि यहाँ खुर्सानी अचार टक्क छ, यो पनि सेकुवाको लागि चोपेर खाने। अनि त्यसपछि लेमन, के भन्छ कागती, त्यसपछि प्याज। अब यहाँ रहेको छ सुँगुरको कान, घरमै सुँगुर काटेर हामीले सेकुवा बनाउँदैछौँ। अब हाम्रो मुकबाङ सुरु भइसक्यो। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै दसैँ तपाईँहरू पनि राम्रोसँग मनाउनु होला, ह्याप्पी दसैँ भन्दै। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला प्लिज गाइज।
छोराछोरी यो खाने मन छ कि छैन?
छ बाबा,
मम्मी कस्तो जस्तो लाग्छ आज खाने मन छ कि छैन?
खाने मन छ।
आज त बबाल हुन्छ होइन?
निघार सेकुवा
हजुर।
म पनि लास्टै एक्साइटेड छु होइन।
सब्जी हरियो।
यहाँ देख्नुहुन्छ कि सबैजना मेरो फ्यामिलीहरू बसिराख्नु भएको छ।
म आफैलाई पकाउने पनि म धेरै नै एक्साइटेड छु आफ्नो घरको बङ्गुरको रेसिपी खानुको लागि, सेकुवा खानुको लागि, अर्ग्यानिक सेकुवा।
आज त बबालै हुने भयो नि, आजको साँझ त के हुने हुने भयो नि होइन?
निघार सेकुवा खाने, सब्जी खाने।
कान्छी तँलाई कति खुसी लागेको छ?
हजुर, खुसी लाग्यो।
हो, हाम्रो सुरु भयो है गाइस। बबाल छ नि हौ आजको सेकुवादेखि लिएर अन्य रेसिपी सबै बबाल छ। यस्तो भनेपछि बुझ्नुभयो नि तपाईँले, यति मिठो छ कि म तारिफै गर्न सक्दिनँ। विशेष गरेर देख्नु सक्नुहुन्छ है कस्तो छ भनेर तपाईँले देखिहाल्नुभयो होइन। यो हो नि त सेकुवा भनेको यो हो कि चट्ट अचारसँग हाल्ने अनि गुवाम खाने, अनि त्यसपछि अनि ल है लिनु है लिनु सबैजनाले। 2081 चाहिँ बबाल हुँदैछ त्यो होस्।
मेरो बुढालाई कस्तो छ बुढा?
यस्तो मिठो छ कि बस। कस्तो हुँदैछ हौ सेकुवा? अघाइएन बुढी, म त काबु भइसकेँ। यत्रो छ यो, खाइसक्छु खाइसक्दिनँ, यस्तो मिठो भयो कि है। एक थाल थियो टन्न खाइसकेँ। मम्मी तपाईँको नि अलगै छ त, कतिखेर खाइसक्नुहुन्छ यो?
खाइसक्नु राखेर खान्छु।
खाइसक्नु बिस्तारै। क्या छु खाइसक्छस् छैन? सेस्याम खाइसक्छस्? ल है बिस्तारै खाऊ है, बिस्तारै खाऊ ल। ओहो खाइसक्छस् कान्छी? किसा खाइसक्छस्? ओहो ल, मेरो बुढीको नि अलगै छ है यत्रो। लगभग एक घन्टा भएर हामीले खानु थालेको, खाँदा खाँदा अब भइसक्यो भाइ। अब त काँक्रा मात्रै खान थालेँ मलाई। मैले खाइसक्यौँ होइन, कुकुरहरूले सेकुवा दिनुपर्ने हुन्छ। आइज हिम्मत आइज, ल खा केटा सेकुवा खा, ल ल ल खा केटा, ल खा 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 ल हिम्मत ल खा ल सेकुवा। Hello guys, this is the next day होइन। हिजो चाहिँ त्यसको हाम्रो भिडियो मजाले बनाएँ म चाहिँ। मेरो बुढी मजाले अहिले घर लिपिरहेको छ है। आज टिका लाउनु दिन होइन बुढी?
हजुर
हिजो बिदा माग्न पाइएन होइन, त्यही भएर आज हिजो रातभरि भिडियो एडिट गरियो। अनि अब आज चाहिँ दोस्रो दिन हो, तपाईँहरूलाई बिदा मागौँ भनेर होइन। हाम्रो भिडियो कस्तो लाग्यो? मेरो एक दुई शब्द मेरो बुढीले बोल्छ, मेरो बुढी बिजी छ होइन, म त भर्खर उठ्दैछु, अहिले 9-10 बजिसकेको छ। टिका लाउनु पर्ने होइन आज बुढी?
हजुर,
के भनिदेऊ न त, अनि अब भिडियो अन्तिम गरिदिउँ।
के भन्नु,
मेरो बुढी बिजी छ होइन, मेरो बुढीको रेसिपीको भिडियो यसरी नै माया गरिदिनु होला, हेरिदिनु होला। पोहोरको सेकुवा पनि बबाल भएको छ, यसपालिको त झनै बबाल भयो हाम्रो लागि। तपाईँहरूको लागि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। यति भन्दै
नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
Mummy फोनमा बोल्नुहुँदैछ, केटाकेटीहरू त्यतिकै खेलिरहेको छ। हस् त, बाई बाई।